किन भन्नु ला। Thank you, नमस्ते। अम्बानीलाई पनि पुगेको छैन, पैसाले कहिल्यै पुग्दैन, तर त्यो आफूले कमाएको पैसाबाट चाहिँ सानो हिस्सा पनि अरूलाई दिनु पायो भने भयो, खानु पायो, अलिकति खानु पाएर एउटा ल अलिकति सुत्ने जग्गा र अलिकति लाउनु जिउ शरीर ढक्नु पायो भने भयो। जिन्दगीमा अरू के छ मरेर लानु, केही छैन।
दिपाजी, यो उदार मन, यो विशाल ब्रह्माण्डभन्दा ठुलो, आकाशभन्दा फराकिलो मन यो हुनुमा तपाईँको के होला कारण? त खास के हुनसक्छ?
कारण चाहिँ मलाई यस्तो लाग्छ कि यो कारण चाहिँ यो सबै श्रेय चाहिँ म मेरो हस्बेन्डलाई नै दिन्छु। उहाँ उदार हृदयको हुनुहुन्थ्यो, देशको रक्षक हुनुहुन्थ्यो। उहाँले देशको लागि बहुत कुछ गर्नुभयो। कसैले कहिले पनि क्रेडिट आफूलाई लिनु चाहनु भएन, त्यो क्रेडिट जहिले पनि अरूलाई दिनुहुन्थ्यो। उहाँले मेरो नानीहरू आज राम्रो छ, राम्रो जग्गामा छ, त्यो क्रेडिट पनि उसले आफू कहिले लिनु भएन, त्यो पनि मलाई नै दिनुभयो त्यो क्रेडिट पनि, होइन। अनि उहाँकै सिक हो, उहाँकै then हो, उहाँकै बोली हो यो जो म बोल्दैछु नि, यो बोली उहाँकै बोली हो। उहाँले यही भन्नुहुन्थ्यो। अनि जहिले पनि अलिकति आफूलाई पुग्दो भयो भने भयो, र रहेको पैसाले चाहिँ, रहेको पैसा रुपियाँ हामीले जति पनि कमाउँछौँ, जस चाहिँ निडी पर्सन छ, जसलाई चाहिँ पुगेको छैन, जसलाई छैन, उहाँहरूलाई दिनु पाए हामीलाई धेरै राम्रो हुन्थ्यो भनेर चाहिँ उहाँ भन्नुहुन्थ्यो क्या। अब नानीहरू पनि राम्रो पढाइहाल्यौँ, होइन, अब गर्ने कर्तव्य गरिहाल्यौँ, होइन। अनि चाहिँ अब चाहिँ यही हो, यसरी नै अब यो उमेर यसरी नै बिताउने हो। आफ्टर 50 आफ्टर 60 त लाउने रहर पनि त त्यति हुँदैन, खानु पनि सकिँदैन। अन्त त्यो पैसा ब्याङ्कमा थुपारेर पनि के चाहिँ गर्नु, नानीहरूलाई आफ्नो आफ्नो दिशामा लगाइदिइहाल्यो। अन्त यो अब सबै अरूलाई कतिजना छ इच्छा गरेको छ है, खानु छैन, त्यस्तोहरूलाई चाहिँ हामी गऱ्यो भने चाहिँ राम्रो होला। सबैको हृदयमा यस्तो अलिकति भए पनि को चाहिँ 10% नभए पनि 5% चाहिँ त्यस्तो सबैले सोचिदियो भने नि यो देश गरिब हुने नै थिएन नि, सबैजना यसरी बाटोमा बस्ने नै थिएन नि, हो कि भन्नुहोस् त?
हजुर।
होइन, सबैजना बाटोमा बस्ने नै छैन, सबै नानी अनपढै हुने थिएन, कतिजना त पढ्नु नै पाउँदैन पैसाको न पैसा भएर कति कति ब्रिलियन्ट नानीहरू हुन्छ है। यस्तो सोच्दा चाहिँ मलाई लाग्छ क्या यस्तो हुनुपर्ने थियो, गर्नुपर्ने थियो सबैकोबाट भनेर चाहिँ त्यस्तो लाग्छ मलाई।
तपाईँलाई लाग्छ यो घर मात्रै होइन, आफ्नो परिवार मात्रै होइन, यो पुरै यो हाम्रो समुदाय, यो हाम्रो देश होइन, यो धरती, पुरै यो विश्व नै हाम्रो एउटै परिवार हो, होइन त?
हजुर, हो नि, एउटै परिवार हो। हो नि। हामी काहीँ अरू जग्गामा गयो भने अब तपाईँ जस्तै हामी नेपाल गयौँ भनेदेखि आफ्नो देशको गर्व गर्नै मनपर्छ नि त, होइन? आफ्नो देशकै कुरा भन्नु मनपर्छ, हाम्रो देशमा यो छ, हामी यस्तो छौँ। त्यसको लागि त हामीले बनाउनु पऱ्यो नि त। हामीलाई गर्व गर्नुको लागि, गर्व गर्नुको लागि हामीले नै त्यो देशलाई गर्वित बनाउन सक्नु पऱ्यो नि त, क्षमता त हुनु पऱ्यो नि त, होइन? गएर राम्रो भन्नुको लागि त्यही